नि अहिले सबै मान्छेलाई भाइरल हुनु छ, तपाईँलाई पनि भाइरल हुनु छ, आउँदैछ एकदमै
पुष्पा अधिकारीले भाइरलका लागि र पैसा र चर्चाकै लागि नै यो गरेको जस्तो महसुस हुन्छ मनोविदको हिसाबले।
एकदमै एकदमै। के छ भन्दाखेरि उहाँ मात्रै होइन, जति पनि सामाजिक क्षेत्रमा काम गरिरहेका मान्छेहरू छन्, के छ भन्दाखेरि अलिकति चर्चा नभइकन डोनेसन आउँदैन भन्ने कुरा सबैलाई थाहा पर्यो होइन। उसको काममा असर गर्यो, सबै कुरामा असर गर्यो, खाडलमा त सबै पनि पर्नुभयो। र अघि पनि मैले भने नि, एउटा मान्छेलाई सिद्ध्याउने अथवा माथि लाने भन्ने कुरा चाहिँ सोसियल मिडियाको के हुँदो रहेछ, ठुलो हात हुँदो रहेछ। हिजो एक रात अगाडि तिनी पुष्पालाई चाहिँ भगवान् भन्ने जना बच्चा पाल्नु भएको थियो होला, पाल्नु भएको थियो, धेरै राम्रै काम गर्नुभएको थियो होला, तर एउटा गल्तीले मान्छेलाई के गर्दो रहेछ, माइनसमा लाँदो रहेछ। अहिले उहाँ माइनसमा जानुभयो, उहाँको बनाउनको लागि होस् अथवा चाहिए त्यो अलिकति चर्चा कमाउनको लागि पनि होस्, स्वाभाविक रूपमा मान्छेले चर्चा खोज्छ, नाम खोज्छ, दाम खोज्छ होइन।
उहाँ त अनुसन्धानको घेरामा।
समाजसेवा गर्ने त्यसै त समाजसेवा हुँदैन, डोनेसन पक्कै जति पनि यहाँ गल्ती गऱ्यौँ त्यो गरेर फेरि उसलाई आक्रोश पोख्यौँ, त्यसले उनलाई आफै पनि भनिरहेछन् म तनावमा भएँ, हिजो कल साथीले गर्दैछ डिप्रेसनमा भयो, नकारात्मक सोचहरू आए, अनि त्यहाँ हुलदङ्गा पनि भयो, उसको छोरा त त्यो तनावले गर्दा बिहोस पनि भयो। तपाईँहरूकै टाइटल तपाईँ मार्फतै बढी सहयोग आओस् र त्यो सहयोग बोकेर फेरि त्यहाँ जाउँ, सहयोग दिउँ आफ्नो हातबाट, अनि फलानाले त्यति सहयोग गरो भनेर चाहिँ त्यस्तै जसरी भाग्य न्यौपानेले सहयोग गर्यो भनेर उसलाई हेर्ने जुन इमेज बनेको छ नि, त्यस्तै मेरो पनि इमेज बनोस् भन्ने भाले त खायो त्यो सुत्केरीले, सुत्केरी त उहाँ हुनुहुन्न होइन, अर्कै रहेछ होइन।
सुत्केरी त उहाँ हुनुहुन्न,
बच्चाले खायो भन्नुहोस्, त्यहाँका नादान बच्चाहरू छन् तिनीहरूले खायो भन्नुहोस्
नादान बच्चा अरूले खायो, उहाँ सानो बच्चाले त कसरी खान सक्नु?
होइन। मिडिया यति सशक्त छ, यसलाई सदुपयोग गर्यो भने धेरै गर्न सकिन्छ, सदुपयोग गर्न जानेन भने यो के हुन्छ, एकदमै खतरनाक पनि हुनसक्छ। बा रोग हो, कुरो बुझ्नुभयो नि, भाइरस हो कि तपाईँको यो
कतिको त भाग्य बनिएको छ त, कसरी रोग भन्नुहोस्।
छैन। कसको भाग्य बनेको छ, म त उदाहरण दिउँ, अगोरी बाबाको भाग्य बन्यो, जिरोमा गए, लाइफ ड्यामेज भयो। तपाईँ जुन भाइरल भएका मान्छेहरूको उदाहरण दिइरहेको छु, पुष्पाको जिरोमा गयो, माइनसमा गयो, उहाँलाई गाली गरेको छ, उहाँले माफी माग्नु भएको छ, त्यहाँ गएर चाहिँ मान्छेले हुलदङ्गा गरेको छ, कुटुम्ला जस्तो गरेको छ, युट्युबका साथीहरू गएर आक्रोश पोकेको छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म दीपक गुरुङ। पछिल्लो अवस्थामा मानिसहरूले पैसा कमाउन लागि कतिसम्मको हद नाघेको छ त्यो तपाईँहरूले देख्दै आउनुभएको छ। यसै सन्दर्भमा पैसा र चर्चाकै लागि कपनमा जुन एउटा शिशुलाई चौरमा भेटिएको भनी झुटो प्रचार गरी बच्चालाई लिएर एक खालको कमाउने धन्दा गरे, यससँगै त्यसमा संलग्न बालगृहका सञ्चालिकालाई पनि पक्राउ गरेर अनुसन्धान गरियो। यससँगै 11जना बालबालिकालाई आज उद्धार गरी प्रहरीले लगिएको छ। यस सँगसँगै जुन युट्युब पत्रकारितामाथि पनि एउटा प्रश्न चिन्ह उब्जिएको छ। यससँगै अब बालगृहकी सञ्चालिकाहरू जस्ता व्यक्तिहरूलाई अब कस्तो खालको प्रभाव पर्ला, साथै अब युट्युब पत्रकारितामा कस्तो प्रभाव पर्छ, हामी यस विषयमा विशेष कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ मनोविद साथै सामाजिक अभियन्ता गोपाल ढकाल हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद,
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
पछिल्लो अवस्थामा जुन खालको तपाईँकै टोलमा आकाशे धारामा तपाईँ त्यही केयर बालगृहको छेउछाउमै बस्नुहुन्छ, जुन खालको घटना घट्यो त्यसलाई लिएर चाहिँ एउटा नकारात्मक धेरै टिप्पणी पनि आए, सकारात्मक कुरा पनि भए, उहाँलाई चाहिँ एउटा सानो गल्ती गरेको हो जस्ता कुरा पनि आए, किन यति धेरै गाली गर्नु पर्यो, उहाँले पनि त 17जना 16जना बच्चा चाहिँ पालेकै थियो नि भन्नुभएको छ।
हो,
यसलाई कसरी लिनुहुन्छ तपाईँले?
पक्कै पनि मैले गल्ती गरेँ भन्ने कुरा उहाँले स्वीकार गरिसक्नु भएको छ, यसमा दुई मत भएन, क्षमा पनि मागिसक्नु भएको छ होइन। उहाँले त्यो गल्ती नियतवश गर्नुभयो, अन्जानमा गर्नुभयो, राम्रोको लागि गर्नुभयो, नराम्रोको लागि गर्नुभयो, त्यो उहाँले नै जान्नुहोस्। कतिपय अवस्थामा हामी पनि के भन्छौँ भन्दा एउटा सानो गल्तीले धेरैलाई उद्धार हुन्छ भने, धेरैको भविष्य बन्छ भने त्यस्तो गल्तीलाई पनि हामीले के गर्नुपर्छ, क्षमा दिनुपर्छ।
क्षमा दिन सकिने चाहिँ घटना हो यो सर?
अरूलाई असर गर्दैन भने त्यो गल्तीले आम व्यक्तिलाई असर गर्दैन र धेरैलाई राम्रो गर्छ भने त्यस्तो गल्ती पनि के छ, क्षमायोग्य छ एक नम्बरमा। अब उहाँले यो मैले राम्रैको लागि गल्ती गरेको हो भनेर भन्नुभएको छ। यस अर्थमा कि हाम्रो नियम के छ भन्दा आमा बुबा भएको बच्चालाई त्यो बालगृहमा राख्न पाइँदैन, नियममै छ है। अब त्यहाँ खोजी नीति हुन्छ, उहाँले त त्यो सर्टिफिकेट बनाउनुपर्छ, लेटर बनाउनुपर्छ, आमा बुवा खोजी हुन्छ। अब उहाँले भेटेर गएको छैन भन्दाखेरि त बन्दैन, त्यो त देखाउनै पऱ्यो कि भेटेर ल्याएको भनेपछि मात्रै त्यो अनाथ भयो, बुवा आमा बिन भयो, सजिलैसँग सर्टिफिकेट बनाउन सक्ने भयो, अथवा क्राइटेरिया पनि मिट भयो कि बाबुआमा भएकोलाई राख्न मिल्दैन, त्यो क्राइटेरिया मिट गर्नको लागि पो उहाँले त्यसो गर्नुभयो कि भन्ने कुरा पनि उहाँले आफै पनि भनिराख्नु भएको छ।
उहाँ त पतन भएर जानुभयो नि, उहाँको संस्था सँगसँगै उहाँ पतन भएर जानुभयो।
ठिक छ, म आउँदैछु, गयो, एकदमै पतन भएर जानुभयो। एउटा गल्तीले गर्दाखेरि उहाँका 10वटा जुन राम्रा कुराहरू थिए ती सबै के भयो त ओझेलमा परे नि त। योभन्दा अगाडि 15जना बच्चा पाल्नु भएको थियो होला, पाल्नु भएको थियो, धेरै राम्रै काम गर्नुभएको थियो होला, तर एउटा गल्तीले मान्छेलाई के गर्दो रहेछ, माइनसमा लाँदो रहेछ। अहिले उहाँ माइनसमा जानुभयो, उहाँको घेरामा पनि हुनुभयो, उहाँको संस्था पनि सस्पेन्स भयो होला, बच्चाहरू पनि उद्धार गरेर अर्कैतिर लग्यो भनेपछि उहाँको जुन गरिराख्नु भएको त्यो काम, त्यो काममा पनि धक्का लाग्यो, पक्कै हो।
उहाँ त अनुसन्धानको घेरामा हुनुहुन्छ अचेल त।
र हामी नेपालीहरूको स्वभाव त के छ भन्दाखेरि, मैले पनि एउटा गल्ती गरेँ भने मलाई त्यही गल्ती देखाउँछन् मान्छेले, मैले गरेका 10वटा कामलाई सम्मान गर्दैनन्, कदर गर्दैनन्। यो हाम्रो समाज हो है, यो त्यो उहाँको केसमा मात्रै होइन, मेरो केसमा पनि लागु हुन्छ, तपाईँको केसमा पनि लागु हुन्छ।
सर, तपाईँलाई अलिकति रोक्न चाहन्छु।
एकदमै।
तपाईँ मनोविदको हिसाबले नभइकन छिमेकीको हिसाबले चाहिँ जुन खालको तपाईँको ठाउँमा घटना घट्यो, छिमेकीको हिसाबले चाहिँ तपाईँको मनमा चाहिँ कस्तो खालको प्रश्न उब्जिन्छ खास गरी?
होइन, छिमेकी त मलाई थाहा छैन त्यो संस्था कहाँनिर छ भनेर, एरिया त त्यही नै होला होइन, त्यही एरियामा हुनुपर्छ। यो छिमेकीसँग जोडिएको विषय पनि होइन, लेनदेन खासै के पनि छैन त्यो संस्थासँग। तर के चाहिँ हो भन्दाखेरि यसले
त्यहाँको त एक खालको त बदनाम त भयो नि, होइन?
होइन, हामी के भन्छौँ नि, जुन औँलामा विष लाग्यो त्यो औँला झर्छ होइन, हामीले यसरी लिनुपर्छ। त्यहाँ त्यो कपन एरियाभित्र कति खटाइ होलान्, कति राम्रा कुरा होलान्, कतै नराम्रा कुरा होलान्, त्यो कुराले खासै मान्छेलाई असर गर्दैन, त्यति धेरै ठुलो कुरा पनि भएन त्यो कुरा होइन, पर्सनल्ली कुरा भयो, संस्थागत कुरा भयो त्यो होइन। र अर्को कुरा चाहिँ तपाईँले महत्त्वपूर्ण कुरा के गर्नुभयो भन्दाखेरि यो घटनाले गर्दा युट्युबका साथीहरूमा पनि एक किसिमको शङ्का गर्नुपर्ने अवस्था आयो।
म त्यता आउँछु। पहिला हामी पुष्पा अधिकारीको बालगृहपट्टि नै जाउँ।
अनि सँगसँगै एकदमै ओहो
अब यो घटनाले एउटा सामाजिक राम्रो काम गरेको व्यक्तिका लागि पनि अब प्रश्न चिन्ह उब्जिएको छ।
ओहो पक्कै पक्कै
हामी यता युट्युब पत्रकारितामा एकैछिनमा जान्छौँ।
पक्कै पक्कै
अब त्यो भए हिसाबले त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
एकदमै तपाईँले भने जस्तै त्यही क्षेत्रमा काम गर्ने सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई पक्कै पनि असर केही न केही असर गर्छ, अलिकति मन चिसो बनाउला, तर सबैलाई असर गर्छ भन्ने पनि होइन। किनभने अघि पनि मैले भने जसले गल्ती गर्छ त्यसले नै सजाय भोग्ने हो होइन, त्यसरी हामीले लिनुपर्छ, अरूले मन दुखाइराख्नुपर्ने अवस्था पनि छैन एक नम्बरमा। दोस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि नि, अहिले सबै मान्छेलाई भाइरल हुनु छ, तपाईँलाई पनि भाइरल हुनुहुन्छ, आउँदैछ एकदमै
पुष्पा अधिकारीले भाइरलका लागि र पैसा र चर्चाको लागि नै यो गरेको जस्तो महसुस हुन्छ मनोविदको हिसाबले?
एकदमै एकदमै। के छ भन्दाखेरि उहाँ मात्रै होइन, जति पनि सामाजिक क्षेत्रमा काम गरिरहेका मान्छेहरू छन्, के छ भन्दाखेरि अलिकति चर्चा नभइकन डोनेसन आउँदैन भन्ने कुरा सबैलाई थाहा छ। चर्चाको लागि केही न केही नाटक पक्कै गर्नुपर्छ, नाटक नरचिकन चर्चा पनि हुँदैन, चर्चा नभइकन युट्युब आउँदैन, भाइरल हुँदैन, भाइरल नभइकन पैसा पनि आउँदैन। अब उनले आफ्नै दुःखले काम गरिरहेका थिइन्, उनलाई पनि लाग्यो होला, सबैको अपेक्षा हुन्छ नि मेरो पनि डोनेसन आओस्, मलाई पनि सहयोग गर्ने मान्छे होस् भन्ने कुरा त जति पनि सङ्घ संस्था खोलेको छ नि सबैको त्यो सोचाइ सबैको त्यही हुन्छ। तपाईँले
सोचाइ हुन्छ, तर तरिका गलत भयो नि सर, होइन?
एकदमै म आउँदैछु, तरिका गलत भयो, मैले गल्ती गरेँ भनेर त उहाँले स्वीकारिसक्नु भएको छ होइन, गल्तीको परिणाम पनि भोगिसक्नु भएको छ। अब त्यो उहाँले गल्ती जुन गर्नुभयो त्यो उहाँको इन्टेन्सन के थियो, राम्रोको लागि गर्नुभयो।
इन्टेन्सन कस्तो देखिन्छ तपाईँले हेर्दा चाहिँ?
इन्टेन्सन चाहिँ कस्तो देखिन्छ भन्दाखेरि नि पक्कै पनि अलिकति चर्चा कमाएर केही न केही पैसा
उहाँले बच्चाको लागि मात्रै चाहिँ त्यति गरेको होइन यसो।
गर्ने भन्ने, अब उहाँको संस्थालाई अलिकति राम्रो बनाउने होइन। अब उहाँलाई लाग्यो होला यति गर्दाखेरि यति धेरै ठुलो काण्ड हुन्छ, यस्तो अवस्थामा पुगिन्छ भनेर त पक्कै पनि उहाँले सोच्नु भएको थिएन। यदि सोचेको भए उहाँले यो कदम चाल्नुहुन्न थियो वास्तवमा, किनभने आफै नै सखाप हुने गरी आफ्नो जुन अवस्था छ त्यो अवस्थाबाट पनि गिर्ने गरी त कसैले चाल चल्दैन, पक्कै हो। यसमा राम्रैको लागि अलि माथि जाउँ, फड्का मारौँ भनेर नै चाल चल्न खोज्छ। उहाँले पनि चाल चल्नुभयो अथवा अलिकति केही न केही गर्नुभयो, चाहे त्यो डकुमेन्ट बनाउनको लागि होस् अथवा चाहे त्यो अलिकति चर्चा कमाउनको लागि पनि होस्, स्वाभाविक रूपमा मान्छेले चर्चा खोज्छ, नाम खोज्छ, दाम खोज्छ होइन। समाजसेवा गर्ने त्यसै त समाजसेवा हुँदैन, डोनेसन पक्कै जति पनि यहाँ सङ्घ संस्था छन् सबैले काहीँ न काहीँबाट डोनेसन लिएकै हुन्छ र डोनेसन दिने मान्छे पनि चर्चा नै खोज्छ कि। तपाईँले देख्नु भएको छ, थाहा छ, सडकमा कति यस्ता माग्नेहरू छन्, दुखी छन्, गरिब छन् होइन, त्यति बेला हामी सहयोग गर्दैनौँ। जब तिनीहरू भाइरल हुन्छन् अनि मात्रै सहयोग गर्ने मान्छे निस्किन्छ। त्यो सहयोग गर्ने मान्छेको पनि स्वार्थ हुन्छ है, किनभने त्यसलाई सहयोग गऱ्यो भने मेरो नाम आउँछ।
त्यसो भने आउँछ,
वास्तवमा ती सहयोग गर्ने मान्छे 1-2% होला भित्रै मनदेखि सहयोग गर्ने मान्छे, जसले चर्चा पनि नाम पनि चाहँदैन र मैले यति सहयोग गरेँ भनेर खोल्न पनि चाहँदैन, पुण्यको लागि मात्रै।
पुण्यको लागि मात्रै गर्ने व्यक्ति कम छन्,
वास्तवमा 100% पुण्यको लागि गर्ने 1-2% होलान् र चर्चाको लागि वास्तवमा त्यसलाई चाहिँ म वास्तवमा सहयोग भन्दिनँ। त्यो चाहिँ किनेको हो कि तपाईँले दाम दिएर नाम किनेको हो। त्यस्ता व्यक्तिहरू धेरै छन्, म देख्छु।
नाम किनेको। त्यसो भने पुष्प अधिकारी चाहिँ आफूले खनेको खाल्टामा आफै चाहिँ पसेको हो।
पक्कै जानी नियतवश जानी नजानी अन्जानमा झुकिएर जे भन्नुहोस् यसलाई, उहाँ चाहिँ के गर्नुभयो, अब यो घटनाले अघि पनि मैले भनिसकेँ, उहाँलाई ठुलो असर पर्यो होइन, उसको काममा असर गर्यो, सबै कुरामा असर गर्यो, खाडलमा त सबै पनि पर्नुभयो। र अघि पनि मैले भने नि, एउटा मान्छेलाई सिद्ध्याउने अथवा माथि लाने भन्ने कुरा चाहिँ सोसियल मिडियाको के हुँदो रहेछ, ठुलो हात हुँदो रहेछ। हिजो एक रात अगाडि तिनी पुष्पालाई चाहिँ भगवान् भन्यो, जय जयकार बनाए होइन, त्यहाँ गएर सेल्फी खिच्ने मान्छे, सहयोग गर्ने मान्छे प्रशस्त निस्के। एक रात अगाडि पछाडि फेरि तिनलाई के गरे मान्छेले माइनसमा पुर्याए।
राम्रो काम गर्नेलाई त सधैँ नै जय जयकार नै गर्छ नि जनताले, होइन?
पक्कै पक्कै त्यही त, संसारमा राम्रो काम गर्ने मान्छेलाई नै जय जयकार गर्छ र राम्रो काम गर्नको लागि आजको भोलि सम्भव पनि छैन, त्यसको लागि ठुलो त्याग तपस्या लगानी चाहिन्छ। र जो आजको भोलि म भाइरल हुन खोज्छु भन्छ, त्यसमा न त्याग हुन्छ न तपस्या हुन्छ, नियतै के हुन्छ, खराब हुन्छ तिनीहरूको, र तिनीहरू पानीको फोका जस्तो ठ्याक्क फोका देखिन्छ, ठ्याक्कै अर्को रात चाहिँ के हुन्छ, क्षणमै फुटेर जान्छ है।
तिनीहरू चाहिँ खाडलमा नै पर्ने। त्यसो भने गोपाल सर, तपाईँलाई अलिकति रोक्न चाहन्छु।
हो
तपाईँले चाहिँ पुष्प अधिकारीलाई मेन्टल्ली रूपमा पनि प्रब्लम हुनसक्छ, एज अ मनोविदको हिसाबले चाहिँ उहाँलाई चिकित्सकीय गाइड चाहिँ दिनुपर्छ भन्ने हिसाबले तपाईँले आफैले व्यक्तिगत रूपमा उहाँलाई एउटा सल्लाह पनि दिने र साथै केही रकम पनि उहाँलाई सहयोग गर्ने भन्नुभएको थियो।
हो, एकदमै एकदमै एकदमै, ओहो ओहो, एकदमै सही कुरा गर्नुभयो,
त्यो हुन नपाउँदै प्रहरीले आज 11 जना बच्चालाई चाहिँ त्यहाँबाट उद्धार गरेर लगिएको छ।
एकदमै, ओहो हो, एकदमै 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 तपाईँले सही,
उहाँलाई चाहिँ कस्तो खालको चाहिँ सल्लाह दिनुहुन्छ तपाईँले? अरू कुरा त दिन सक्नु भएन।
तपाईँले एकदमै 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 तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। मैले भिडियो हेरेँ, उहाँलाई गाली गरेको छ, उहाँले माफी माग्नु भएको छ, त्यहाँ गएर चाहिँ मान्छेले हुलदङ्गा गरेको छ, कुटुम्ला जस्तो गरेको छ, युट्युबका साथीहरू गएर आक्रोश पोकेको छ, टाउको फोटुला गरेर जस्तो गरेको छ, यसले बदनाम गरी भनेर भनेको छ। गल्ती त गरे हो, तर गल्ती गरे अनुसार सजाय त सम्बन्धित निकायले दिन्छ होइन, तर युट्युबले गएर सजाय दिने पनि होइन, होइन। तर अघि पनि मैले भने नि, हामी युट्युबको साथीहरू कुनै कन्टेन्ट आउने बित्तिकै के गर्छौँ, आँखा चिम्लेर जान्छौँ, भेरिफाई गर्दैनौँ, रिसर्च गर्दैनौँ, अनि आफू नै के गर्छौँ, कहिलेकाहीँ यस्तो खाल्टोमा पर्छौँ। हाम्रो दायित्व, सबैभन्दा पहिलो दायित्व के हो भन्दा कुनै कन्टेन्ट आउनुभन्दा अगाडि भेरिफाई गर्नुपर्छ, क्रस चेक गर्नुपर्छ।
त्यसो भने क्रस चेक हाम्रो साथीहरूले पनि गर्नु भएन, धेरैजनाले गर्नु पनि भएन होला।
गरिएन त्यो दोष हाम्रो एकदमै।
यो विषय एउटा संवेदनशील विषय भएको कारणले यसलाई चाहिँ उठाइयो भने सबैतिर चर्चा पनि हुन्छ, आफ्नो लागि पनि भन्ने सबैले सोच्नु होला।
ओहो ओहो, एकदमै होड चल्यो के,
तर पुष्प अधिकारीका लागि चाहिँ अहिलेको समयमा उहाँको परिवारै अहिले डिप्रेसनको अवस्थामा हुनुहुन्छ, उहाँहरूले चाहिँ के सल्लाह दिनुहुन्छ?
हो एकदमै एकदमै। त्यही त म भन्दैछु, हामीले गल्ती गऱ्यौँ, त्यो गरेर फेरि उसलाई आक्रोश पोख्यौँ, त्यसले उनलाई आफै पनि भनिरहेछन् म तनावमा भएँ, हिजो कल साथीले गर्दैछ डिप्रेसनमा भयो, नकारात्मक सोचहरू आए, अनि त्यहाँ हुलदङ्गा पनि भयो, उसको छोरा त त्यो तनावले गर्दा बिहोस पनि भयो। तपाईँहरूकै टाइटल हेरेको है मैले। अनि त्यो हेरिसकेपछि मलाई के लाग्यो भन्दा जस्तोसुकै अपराध गरेको व्यक्तिलाई पनि मान्छे हत्या गरेर आएको छ, उसलाई मानसिक समस्या छ भने हामीले उसलाई पोजिटिभ रूपमा सोचेर उसलाई हामीले सहयोग गर्नु हाम्रो के हो त?
हत्या गरेको व्यक्तिलाई कसरी पोजिटिभ रूपमा सहयोग गर्न सकिन्छ हामीले?
होइन होइन होइन, उसलाई सम्बन्धित निकायले कारवाही त उसले गर्छ, तर ऊ मानसिक रूपमा समस्या छ भने हामीले के गर्नुपर्छ, उसलाई उपचार गर्नुपर्छ। उदाहरणको लागि जेलमा बसेका मान्छेहरू बिरामी पऱ्यो भने डक्टरकोमा उपचार गर्न आउँछ नि त, हातखडी लगाएर पनि के गरेको हुन्छ, ल्याएको हुन्छ कि।
एक्ज्याक्टली सर, त्यस्ता व्यक्तिलाई त गर्नै पर्यो।
त्यस्तै हो, जसलाई पनि हाम्रो कर्तव्य के हो भन्दाखेरि यी घटनाले गर्दा यस्ता जुन टिक्का टिप्पणी भए उनप्रति जुन आक्रोश पोखियो, चाहे मिडियाले होस् चाहे आम पब्लिकले होस्, त्यसले गर्दा उनलाई केही न केही टर्चर छ, केही न केही समस्या छ र यस्तो अवस्थामा उनलाई हाम्रो साथ छ, भावनात्मक रूपमा सहयोग पनि आवश्यकता छ होइन भन्ने हिसाबले चाहिँ मैले उहाँलाई भेट्न खोजेँ र एकजना साथी मार्फत प्रस्ताव पठाएँ र उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँ प्रहरीले चाहिँ त्यहाँका बालबालिकालाई पनि उद्धार गरेर लगिसक्यो र उहाँलाई पनि सायद नियन्त्रणमा लिएको छ र भेट्न नसकिने भयो भन्ने कुरा जानकारी आइसकेपछि म पछि हटेँ।
के भन्नु? अब भेट्ने कुरा चाहिँ तपाईँको पोस्टपोन त हुन्छ कि अब भेट्नुहुन्न?
पक्कै छ त्यस्तो होइन। अब उहाँ बच्चा लगे पनि उहाँ व्यक्तिगत रूपमा पनि उहाँलाई हामी के गर्न सक्छौँ, भावनात्मक रूपमा सहयोग गर्न सक्छौँ होइन। म ढिलो चाँडो अनुकूल हेरेर, अब सम्पर्क त मसँग छैन उहाँको, तपाईँहरू मार्फत अथवा कोही साथी मार्फत चाहिँ उहाँले इच्छा राख्नुभयो भने, जबरजस्ती त होइन, त्यो मिडिया छिरेर जबरजस्ती इन्टरभ्यूले दे भने जस्तो चाहिँ होइन है। त्यो इन्टरभ्यू पछिल्लो समयमा इन्टरभ्यू लिन पनि उहाँलाई बाध्य नै पारेको हो, नत्र भए उहाँ इन्टरभ्यू दिनुहुन्न थियो।
त्यसो भने भाग्य न्यौपानेज्यूले धेरै राम्रा कामहरू पनि गरिरहेका छन् पछिल्लो केही वर्षमा, उहाँलाई भगवानको दर्जा समेत दिइरहेका छन् जुन दिनदुखीको चाहिँ।
ओहो ओहो दिएको छ। हो
त्यो भएको हिसाबले उहाँको कामलाई लिएर चाहिँ साथै युट्युब पत्रकारिता गरिरहेका साथीहरूको कामलाई लिएर चाहिँ एज अ मनोविदको हिसाबले कसरी लिन सकिन्छ यसलाई छोटोमा?
अब मैले मात्रै होइन, मैले आम पब्लिकहरूले कमेन्ट गरेको, पोस्ट गरेको कुराहरू हेरेँ कि मान्छेहरू पछिल्लो समयमा भाग्य न्यौपानेसँग यस्तो यही घटना, योभन्दा अगाडि चाहिँ तपाईँ विजय साईको घटना, यस्ता केही घटनाले गर्दा उहाँलाई अलिकति उहाँको जुन इमेज थियो त्यो इमेजमा केही न केही असर परेको छ भन्ने कुरा मैले पनि अनुभव गरेको छु। अरू तपाईँहरू धेरैले पनि यो विषयमा अनुभव गर्नुभएको छ र यो घटनाले पाठ पनि सिकाएको छ कि हामीले यसलाई नकारात्मक रूपमा मात्रै लिनु हुँदैन कि पाठ हो नि त यो। अब पक्कै पनि भाग्य न्यौपाने तपाईँहरू सचेत हुनुहुन्छ यस्ता कन्टेन्टहरू आउँदाखेरि होइन। पहिले चाहिँ म को फर्स्ट हुने भनेर एकदमै फर्स्ट हुन दौडिनुहुन्थ्यो कि चाँडो गएर छिटो लिएर ब्रेक, त्यो घटनाले चाहिँ ब्रेक गरेर जति सक्दो फेरि तपाईँ मार्फतै बढी सहयोग आओस् र त्यो सहयोग बोकेर फेरि त्यहाँ जाउँ, सहयोग दिउँ आफ्नो हातबाट, अनि फलानाले त्यति सहयोग गरो भनेर चाहिँ त्यस्तै जसरी भाग्य न्यौपानेले सहयोग गर्यो भनेर उसलाई हेर्ने जुन इमेज बनेको छ नि, त्यस्तै मेरो पनि इमेज बनोस् भन्ने होडमा धेरै युट्युबका साथीहरू त्यसरी लाग्नु भएको छ।
चिप्लिया हो त्यसो भने युट्युब साथीहरू
चिप्लिनु भयो। र के बुझ्नुहोस् भन्दाखेरि तपाईँहरूको दोहोरो काम भयो कि तपाईँ पत्रकार हो कि तपाईँ समाजसेवी हो कि कसैको डोनेसन उठाएर बाँड सम्बन्धित उसलाई दिने तपाईँको एउटा अभियन्ता हो कि, यहाँ एउटा चाहिँ के भयो शङ्का पनि उब्जियो कि तपाईँहरूको यो व्यवसाय पो हो कि राजनीति पो हो कि के हो त भन्ने कुरा पनि देखियो कि। अब यसलाई पनि तपाईँले एकदमै उ गर्नु पर्यो कि तपाईँहरूको मेन काम त तपाईँ जर्नलिस्ट हो भन्नुहुन्छ भने इन्फर्मेसन दिने काम हो। त्यसपछि कसरी सहयोग गर्छ भने सम्बन्धित निकाय व्यक्तिले स्वयं चाहिँ उसलाई चाहिँ के गरोस्, सहयोग गरोस्, विवादमा आएन नि त, डाइरेक्ट त्यो हो नि त।
डाइरेक्टली।
तर यहाँ के छ भन्दाखेरि आफै मार्फत चाहिँ लिने अनि टाइटलै त्यही आउँछ कि हेर्नुहोस् त फलानु मान्छेले यति धेरै पैसा बोकेर सहयोग गर्न गयो, आफ्नै युट्युब च्यानल छ, थम्बनेलमा पनि आफ्नै नाम छ नि होइन। अनि गएर चाहिँ के गरेको छ, आफू नै हिरो भएको छ। त्यो पैसा त वास्तवमा उसको गोजीको पैसा त होइन नि, अर्कोले पठाएको पैसा छ, त्यो पठाउने मान्छे गुम्रामा छ होइन। कति दयालु मनहरू छन् त्यो गुम्रामा नै बस्न चाहन्छ वास्तवमा।
त्यो त विश्वासले दिनुभयो, त्यो त त्योमा त हामी केही भन्नु त मिलेन होला।
हो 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 अब त्यो विश्वासघातलाई, त्यो विश्वासलाई त विश्वासघात गर्नु भएन नि त, के गर्नुभयो त?
त्यही भएर कारणले विश्वासघात हुन्छ भन्ने कारणले 10,000 फिर्ता ल्याउनु भयो।
हो एकदमै हो हो, त्यो अब खाइसक्यो, रातो भाले त खायो, त्यो सुत्केरीले, सुत्केरी त उहाँ हुनुहुन्न होइन, अर्कै रहेछ होइन।
रातो भाले चाहिँ किन फिर्ता गरेन भन्ने खालको कुरा आइरहेको सुत्केरी त उहाँ आउनुहुन्न,
अब बच्चाले खायो भन्नुहोस्, त्यहाँका नादान बच्चाहरू छन् तिनीहरूले खायो भन्नुहोस्,
नादान बच्चा अरूले खायो, उहाँ सानो बच्चाले त कसरी खान सक्नु,
होइन होइन उहाँ अरू बच्चा छ नि त उहाँको 15 जना, उनले खायो होला नि। अब खाएको कुरालाई अब त्यसरी गर्ने त होइन, गल्ती त हो, किन दिएको त भन्ने कुरा हो कि। नेपालीमा उखान छ नि, आफ्नो गोजी चाहिँ दह्रो बाँच्नु राख्नु, चोर कसैलाई नलगाउनु भन्ने जस्तै सबैभन्दा पहिले अघि नै मैले भने सहयोग गर्न जाँदा, रिपोर्टिङ गर्न जाँदा यो मान्छे कस्तो हो भनेर चेक गर्ने, भेरिफाई गर्ने, बरु एक दिन ढिलो जाने होइन। तर यहाँ त आँखा चिम्लेर पुरा चाहिँ पुरै इन्फर्मेसन नलिकन कतिको त बाइकै स्ट्यान्ड बाई हुन्छ जस्तो लाग्छ क्या मलाई, त्यही भएर होला सक्छ,
त्यतिसम्म हुन्छ। एक दिन ढिलो जाँदा फेरि अर्कोले चिप्लाइदिने होला, अर्कोले बिताइदिने होला, त्यो पनि समस्या भयो नि त।
चिप्लिसकेका हुन्छ हो। त्यही भएर स्ट्यान्ड बाई बसेका हुन्छन् साथीहरू होइन। अनि म भन्ने गर्छु यहाँ त के छ भन्दाखेरि मान्छेको भाग्य भन्ने त भाग्य है, युट्युबरले पो बनाइदिने रहेछ त, बनाइदियो कसैको भाग्य, कसैलाई चाहिँ के गर्यो भने भाग्य लेख्ने भनेको त युट्युबर रहेछ कि, फेरि भाग्य नै नाम पर्यो होइन।
बनाइदिएछ है,
मान्छेको भाग्य चाहिँ कसले लेख्दो रहेछ, भावीले होइन। अहिलेको जमानामा युट्युबरले चाहिँ मान्छेको भाग्य लेख्दो रहेछ, त्यस्तै भएको छ, गरेको छ, पक्कै हो, पक्कै हो, त्यसमा त दुविधा होइन।
केही हदसम्म त राम्रो काम पनि गरेको छ नि, हुन्छ।
किनभने यो सोसियल मिडिया यति सशक्त छ, यसलाई सदुपयोग गर्यो भने धेरै गर्न सकिन्छ, सदुपयोग गर्न जानेन भने यो के हुन्छ, एकदमै खतरनाक पनि हुनसक्छ। बस यसलाई चाहिँ एम्बुस सम्झिनुहोस् तपाईँहरू, सोसियल मिडिया भनेको एम्बुस हो, पड्किन पनि सक्छ, त्यसलाई सही रूपमा सदुपयोग गर्न जान्नु पऱ्यो। अथवा के बुझ्नुहोस् भन्दा खुकुरीको धार हो, काट्न पनि सक्छ, सदुपयोग पनि गर्न सकिन्छ।
त्यसो भने भाग्य न्यौपानेज्यूलाई केही सुझाव छ तपाईँ तर्फबाट?
सुझाव त्यही हो, मैले भाग्य न्यौपाने मात्रै होइन, अब अहिले पछिल्लो समयमा त धेरै मिडियाले भाग्य न्यौपानेसँग उहाँको इन्टरभ्यू दिने तरिका, त्यहाँ जुन प्रस्तुत हुनुभयो, किनभने किन गाली भाग्य न्यौपानेलाई मात्रै गरे भन्दा उहाँमा विश्वास थियो नि त, धेरैको विश्वास, जोसँग विश्वास हुन्छ त्यसले विश्वासघात गर्यो भने त्यहीप्रति चाहिँ आक्रोश हुन्छ कि धेरैले विश्वास गरेका थिए होइन, उहाँ त्यो विश्वासमा चोट लाग्यो। अब उहाँले चाहिँ मैले गल्ती गरेकै हो है भनेर स्वीकार्नु पऱ्यो एक नम्बरमा। सल्लाह भन्नुहुन्छ भने मैले कन्टेन्ट भेरिफाई नगरिकन फर्स्ट हुने नाममा मैले गल्ती गरेँ, अब यस्तो गल्ती हुँदैन, बरु म ढिलो पुग्छु, कछुवाको गतिमा जान्छु होइन, कछुवाको गतिमा हिँडे पनि राम्रो मान्छे चाहिँ के हुँदो रहेछ, जित्दो रहेछ नि त। त्यो तपाईँको खरायो जस्तो उफ्रिनु पर्दो रहेछ होइन, ढिलो गए पनि म राम्रो कन्टेन्ट दिन्छु, फरक तरिकाले ल्याउँछु भन्ने सोच राख्नु पऱ्यो एक नम्बरमा, भेरिफाई गर्नु पऱ्यो दोस्रो नम्बरमा, तेस्रो नम्बरमा आम पब्लिकसँग उहाँले माफ माग्नु पऱ्यो। कति कुरा त उहाँले माफ पनि माग्नु भएको छ अरे, जो बस्ने कुराहरू इन्टरभ्यू दिए, अनि उहाँले आक्रोश पोख्नु भएको छ, कुण्ठा पोख्नु भएको छ त्यहाँ, त्यो स्पष्ट देखिन्छ है।
त्यति साह्रो चाहिँ नउत्रिनु पर्ने हो।
यसले हो, किनभने त्यही त सन्तुलित हुनुपर्थ्यो।
पत्रकार हो त उहाँ,
पत्रकारले विवेक गुमाउने होइन, होइन, कहिलेकाहीँ पत्रकार चिप्लिन्छ, उहाँले कति छ नि कान्तिपुरमै गलत इन्फर्मेसनहरू आउँछ, भोलि सच्याइन्छ, उहाँले झुकिनु भयो होला, ल म झुकिएँ, एकदमै संवेदनशील भएर एकदमै धैर्यतासँग के गर्न सक्नुपर्थ्यो, त्यो उहाँको इन्टरभ्यू लिनु पर्थ्यो। अथवा त्यतिखेरै उहाँलाई ल्याकल्याक्ती पारेर एकदम केरकार गरे जस्तो गरेर इन्टरभ्यू लिनु पनि आफैमा राम्रो होइन, किनभने अपराधीलाई त म बोल्दिनँ भन्दाखेरि बोल्न पाउँछ। अदालतमा तपाईँलाई थाहा दिउँ कि म कानुनको पनि विद्यार्थी हो, तपाईँले त्यहाँ गएर म बोल्दिनँ भन्नु पनि बोल्नु पर्दैन, बोल्नै पाइँदैन, उसले बोल बोल भन्नै पाउँदैन।
बलजबस्ती गर्न पाइन्न।
तपाईँ अपराधी हुनुहुन्छ उदाहरणको लागि, त्यहाँ बयान लिन तपाईँलाई बोलायो, त्यहाँ अदालतमा गएर म बोल्दिनँ, ल मैले गल्ती गरेको छु भने मेरो गल्ती तपाईँहरूले भेरिफाई गर्नुहोस्, सजाय दिनुहोस्, त्यति पनि भन्नु पर्दैन। बुझ्नुभयो है मैले भनेको कुरा। त्यही भएर इन्टरभ्यू त्यहाँ गएर एकदमै र्याकर्याक्ती पार्ने, बोल्नुपर्छ भन्ने यी यावत कुराहरू जुन उहाँले गर्नुभयो, आक्रोश पोख्नुभयो, कुण्ठा पोख्नुभयो, त्यसले चाहिँ पक्कै राम्रो गरेन। त्यही भएर हामी सचेत हौँ एक नम्बरमा, हामी युट्युबरका साथीहरू सचेत हौँ, म चाँडो भाइरल हुन्छु भन्ने मान्छे पनि सचेत हौँ, किनभने भाइरल भनेको रोग हो, कुरो बुझ्नुभयो नि, भाइरस हो कि तपाईँको यो
कतिको त भाग्य बनिएको छ त, कसरी रोग भन्नुहोस्।
छैन। कसको भाग्य बनेको छ, म तपाईँ उदाहरण दिउँ, अगोरी बाबाको भाग्य बन्यो, जिरोमा गए, लाइफ ड्यामेज भयो। तपाईँ जुन भाइरल भएका मान्छेहरूको उदाहरण दिइरहेको छु, पुष्पाको जिरोमा गयो, माइनसमा गयो, यही तपाईँको अर्जुन माइनसमा गयो, अहिले चाहिँ श्रीमतीले चाहिँ मुद्दा हालेर ऊ अहिले रातारात बिहान के गर्यो, छोरा बोकेर गयो, बालविवाहको मुद्दामा चाहिँ जेल पनि पर्न सक्छ। को छ अहिले त्यहाँ तपाईँको पशुपतिमा एकजना कराउने जुन हुनुहुन्थ्यो माता हिरोनी, जेलमा हुनुहुन्छ, जेनी कुमारको दिदी, तपाईँहरूले भिडियो हाल्नु भएको छ।
जेनी कुमार दिदी
को भाइरल चाहिँ तपाईँले चाहिँ अहिले राम्रो भएको छ भन्नुहोस् त?
भाइरल भनेको रोग हो त्यसो भने मनोविदको हिसाबले।
रोग हो एकदमै। दुईवटा कुरा हुन्छ, एउटा कि खुबीले भाइरल हुन्छ, खुबीले भाइरल भएको मान्छे कहिले पनि जिरोमा आउँदैन, किनभने ऊ मिहिनेतले गरेको गएको छ, धैर्यतासँग गएको छ, सन्तुलित गएको छ। 10 वर्ष लाग्छ, 20 वर्ष लाग्छ भाइरल हुन, लगानी चाहिन्छ, क्षमता चाहिन्छ, त्यस्ता मान्छेहरू माइनसमा जाँदैन। तर जोसँग खुबी नै छैन, एउटा बच्चा बोकेको आधारमा भाइरल हुन्छ भने त्यसको दिन कति दिन टिक्छ? बच्चा बोक्यो भाइरल भयो, टिक्छ? बच्चा बोकेर कमाइ हुन्छ? प्रोफेसन बनाउन सकिन्छ त्यसलाई?
तर देश विदेशबाट सहयोग आइरहेको छ नि,
हेर्नुहोस्, आज आयो भोलि सिद्धियो, जेल पर्ने सम्भावना छ, जेल पर्ने सम्भावना छ।
जस्ता आयो त्यस्तै जाने हो। त्यसो
श्रीमतीलाई उसले चाहिँ के गर्यो, बदनाम गर्यो, स्पष्ट भने हुन्छ है, मैले लुकाउनै पर्दैन। श्रीमती चाहिँ अर्कोसँग बसेको सुतेको रङ्गे हात भेटेँ भनेर भन्यो उसले, बदनाम हो नि त्यति।
बदनाम भन्नु मिल्छ त्यसलाई।
बदनाम भएन त अर्को चाहिँ अर्को के भन्ने त यसलाई के भन्ने? तपाईँले सोसियल मिडियामा आएर आपको चरित्रको हत्या भएन त्यो,
उहाँलाई चाहिँ त्यही गरियो भन्ने खालको उहाँले कुरा गर्नुभयो नि त।
कसरी पत्याउने त्यसो भनेको कुरा? आरोप त जेल आए पनि हुन्छ नि। श्रीमतीलाई कुटेको यहाँ घाउ चोट देखाइरहेछ, उहाँबाट इन्टरभ्यू आइरहेको छ। 14 वर्षमा बिहा गरेको छ, बाल विवाह गरेको छ, फस्यो नि त ऊ। अरूलाई नराम्रो भन्ने, अरूलाई गाली गर्ने मान्छे, अरूको बदनाम गर्ने मान्छे आफै के हुन्छ, आफै फस्छ।
गोपाल सर, हामी अन्त्यमा छौँ।
अब को भाइरल चाहिँ तपाईँले अहिले राम्रो गरिरहेको छ भन्नुहोस् त? त्यही भएर भाइरल भनेको पानीको फोका हो। मिहिनेत गर्नुहोस्, काममा ध्यान दिनुहोस्, भाइरलको चक्करतिर नलाग्नुहोस्, इज्जत जोगाउनुहोस् सोसियल मिडियामा, अर्काको बदनाम नगर्नुहोस्, व्यक्तिगत टिका टिप्पणी नगर्नुहोस्।
काम गर्नुहोस्, मिहिनेत गर्नुहोस्, नाम चर्चा त्यसै हुन्छ, नत्र भने त्यो पानीको फोका त्यो नदेखिने गरी फुटिसकेपछि त्यसको कुनै निशाना हुँदैन है। र अर्को कुरा भाइरसको कुरा गर्दाखेरि मैले भनेको छु, एकजना व्यक्ति एक वर्ष अगाडि भाइरल हुनुभएको थियो पश्चिमको, डिप्रेसनमा गएर मेरोकोमा आउनुभएको छ। त्यही भएर सोसियल मिडियाले अब तपाईँहरूले अन्यथा नलिनु होला, किन तपाईँहरू त जिम्मेवार हुनुहुन्छ, तपाईँहरू जतिको मान्छेले त गल्ती पक्कै पनि गर्नुहुन्न। त्यही भएर अनावश्यक मान्छेलाई भाइरल बनाइदिने, सामान्य मान्छेलाई भाइरल बनाइदिने गऱ्यो भने त्यो न घरको हुन्छ न घाटको हुन्छ।